आदरणीय दर्शकहरू नमस्कार। सदा झैं आजको शुभ बिहानीमा पनि यहाँहरूलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ओमकार दर्शनमा हामी विविध विषयमा विवेचना गर्छौं। धर्म, संस्कृति, संस्कार र अनेकौं विषयहरूको बीचमा यहाँहरूका बीचमा विवेचना पस्कँदै आइरहेका छौं। यतिखेर सनातन हिन्दू धर्मभित्रका अनेकौं पक्षहरू छन्, त्यसभित्रमा पनि विशेष गरी पर्व विशेषका महत्वहरू पनि छन्। यतिखेर अहिले सनातन धर्मभित्र यतिखेरको पूजा गर्दा आश्विन कृष्ण पक्षको यो सोह्र श्राद्धको समय हो। श्राद्ध तिथि चलिरहेको छ। आज नवमीको तिथि चलिरहेको छ। आफ्ना पितृहरूप्रति सम्झने यो शुभ कर्म आफ्ना सन्तानले आफ्ना दिवंगत पितृहरूलाई सम्झेर सोह्र श्राद्धमा श्राद्ध तर्पण गर्ने कार्य भइरहेको छ। यो क्रम आउने 16 दिनसम्म चलिरहन्छ। आज नौ श्राद्ध चलिरहेको छ। त्यसपछि लाग्दछ दुर्गाको महिमा, माता दुर्गा भवानीको विशेष पूजा आराधना गर्ने पर्वको रूपमा लिने गरिन्छ। यही 17 गतेबाट शुभारम्भ हुने नवदुर्गा पूजा विशेष गरी तराईमा भनिएर हिजो दुर्गा पूजा हुन्थ्यो भन्ने थियो, तर अहिले देशैभर दुर्गा पूजाको माहौल बन्दै गएको छ। पाशुपत क्षेत्र त्यो पनि बनकालीमा विगत लामो समयदेखि दुर्गा पूजा पनि हुँदै आइरहेको छ। विशेषमा यसका अग्रज व्यक्तित्व हुनुहुन्छ राम शोभित नायकजी। उहाँ धर्म, संस्कृति, संस्कार र परम्परा विशेष गरी दुर्गा पूजाका लागि अव्वल व्यक्तित्वको रूपमा चिनिनुहुन्छ। हुन त राम शोभितजीसँगै सँगै उहाँकोमा सहयोगको एउटा सक्षम टिम छ, जसले नवरात्रभर पाशुपत क्षेत्रमा विशेष पूजा आराधना गर्ने गरेको छ। हामीले यस अघिको अङ्कमा पनि उहाँसँग समीक्षा गरिसकेका थियौँ। अहिले पण्डाल निर्माणको क्रम सुरु भइसकेको छ र पूजालाई कसरी अवरोध गर्न सकिन्छ, कस्तो किसिमको अवरोधको लागि कसको भूमिका निर्वाह हुन सक्छ, यी विषयहरू पनि बढ्न थालेको छ। के पाशुपत क्षेत्रमा पूजा गर्नका लागि गरिएपछि व्यापार गर्नेको ढङ्गबाट आउने व्यक्तिहरूको कमी हुन्छ वा त्यसलाई फेरि अतिरञ्जित गर्ने ढङ्गबाट फेरि प्रचारबाजी गरिन थालेको छ भनेर पनि चर्चा चलेको छ। के पशुपतिनाथमा पूजा गर्दा एउटा व्यक्तिले पशुपतिनाथ होइन संस्थाले गरिरहेको छ, विगत 18-19 वर्षदेखि लगातार रूपमा गरिरहेको संस्थाको कार्यलाई अवरोध गर्ने ढङ्गबाट अर्को पक्ष आउनु निश्चय नै सुखद पक्ष मान्न सकिँदैन। भगवान अथवा भगवानको मठ मन्दिर वा गर्दा देवालय वा अन्य ठाउँहरूमा गर्न सकिने कुरा त हुँदै हो। तथापि दुर्गा पूजाको लागि निश्चित स्थान तोकिएर दिएपछि अथवा तयारी सुरुवात भएपछि अर्को पक्ष तयार भएर आएर त्यही स्थान प्रयोग गर्न खोजिनु किमार्थ सही भने मान्न सकिँदैन। पाशुपत क्षेत्रभित्रै पनि गुहेश्वरीको मन्दिर छ अथवा उपत्यकाभित्रका अन्य अनेकौं शक्तिपीठहरू हुनुहुन्छ, जसमा नक्साल भगवती, त्यसै गरी गुहेश्वरी, मैती देवी, कालिका स्थान, भद्रकाली, सङ्कटा, महाकाल, नरदेवी विजेश्वरी, रक्तकाली, त्यसै गरी दक्षिणकाली अनेकौं देवीका शक्तिपीठहरू छन्। ती मन्दिरहरूमा पनि पूजा गर्न सकिन्छ। किन पशुपति नै ताकियो कि असफल बनाउन खोजिएको, हिन्दूहरूलाई विभाजित गर्ने जुन किसिमको मनसायुक्त ढङ्गले आइरहेको छ भन्दै विभिन्न धार्मिक संस्थाले चिन्ता व्यक्त गरिरहेकै समयमा पाशुपत क्षेत्रलाई पनि लक्षित गरेर यतिखेर विभिन्न कोणबाट धर्ममा विभाजित गराउने खेल सुरु भएको छ। नेतृत्व पंक्तिको कमजोरी गराउन देखाउनको लागि नै यो किसिमको गतिविधि हुन लागेको छ। स्वच्छ पशुपति, सफा पशुपति, सुरक्षित पशुपति, आध्यात्मिक एकताको पशुपति बनाउने अभियानमा पशुपति क्षेत्र विकास कोषका सचिव डाक्टर मिलन कुमार थापाको अहम भूमिका देखिँदै आएको छ। के त्यही टिमभित्र धमिरा लाग्न सुरु भएको हो? एउटा पक्षलाई च्याप्ने, कसैलाई रिझाउनेका नाममा हुन लागिरहेको छ भन्ने कुरा पनि आइरहेको छ। यथार्थ के हो, सत्य के हो, यिनै विषयको सन्दर्भ सामग्री पस्कने आजको जमर्को हुँदैछ। आज हाम्रो अतिथिको रूपमा हुनुहुन्छ राम शोभित नायकजी। नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, एकदमै आराम छु।
के छ दुर्गा पूजा कहाँ पुग्यो?
सबभन्दा पहिला त सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा आउन लागेको महान चाड बडा दशैंको उपलक्ष्यमा म हृदयबाट र मेरो संस्थाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु। जहाँसम्म नवदुर्गा भवानीको पूजा गरेर हामी जसरी नवरात्रि महामहोत्सव हरेक वर्ष मनाउँछौँ, यो 17 महानवरात्रि महोत्सव हामीले मनाउन गइरहेको छौँ।
जसको तयारी भव्यताको रूपमा हामी सुरु गरेका छौँ। पशुपतिमा बनकाली चौरमा पण्डाल बनिसकेको छ, हाम्रो खानाको स्टल बनिसकेको छ, स्वास्थ्य शिविरको लागि पण्डाल बनिसकेको छ, अन्य बिहान योगाहरूको लागि पनि पण्डाल बनाइसकेका छौँ। हामीले यसपालि एकदम बृहत ढङ्गबाट तयारी थालेका छौँ र बिचमा अवरोध गर्ने यो हाम्रो मानसिकता बोकेका र एउटा संस्था सफल भयो, किन सफल भयो र त्यसको खुट्टा तान्नेहरूको प्रवृत्ति घटेको छैन। हिजोको दिनमा पनि नयाँ संस्था दर्ता गरियो भन्ने सुन्नमा आयो। उसको लक्ष्य अरू केही पनि होइन जस्तो लाग्छ। स्ट्याटसहरू लेखिन्छ, यो संस्थालाई कसरी चेप्न सकिन्छ, बिगार्न सकिन्छ भन्नेका साथ उद्देश्यका साथ केही मान्छेहरू उदाएका छन्, जसको प्रवृत्ति नै विगतको वर्षौँको जीवनमा हेर्दाखेरि जो मान्छेहरूको नाम आइरहेछ म कहाँ, र मैले त्यो मान्छेलाई यसो एनालाइसिस गरेँ हिजो, र केही साथीहरू बसेका थिए, अन्य धर्म सङ्घ संस्थाका साथीहरू बसेको थिए, गुरुवर्गहरू पनि बसेका थिए। यिनका चरित्र नै हो। अब यो यिनीहरूले कहाँबाट परिचालन भएको छ, कहाँबाट परिचालन हुन खोजेको छ, कहाँबाट के के गर्छन्, त्यो कुरा पनि हामीले बुझ्नुपर्ने देखिन्छ जस्तो लाग्यो।
जस्तो राम शोभितजी, जस्तो यहाँहरूले विगत 18 वर्षदेखि हैन, 16 वर्ष पुरानो, अब 17 वर्षको पूजा गर्दै हुनुहुन्छ हैन, लगातार गरिराख्नु भएको छ।
16 वर्षको 7 हो।
ए बाबा, यो बनकाली भन्ने ठाउँ पशुपतिमा त्योभन्दा बाहेक अरू ठाउँ पाइँदैन पूजा गर्न उनीहरूलाई? अर्को पक्षले गर्न पाइयो। दुर्गा पूजा त गुहेश्वरी मन्दिरको प्राङ्गण हुन सक्ला अथवा त्यसका ठुलो परिसरहरू छ, कतै गर्न मिल्ने होला नि। त्यही गर्न खोजिनु अथवा त्यो गरिरहेको पूजामा चाहिँ म चाहिँ अब सबैभन्दा बढी जान्ने हुँ भनेर आउनु पक्षलाई मान्न सकिन्छ? त्यही हो प्रविधि।
कुरा त्यसो पनि होइन। कुरा के हो भने ऊ राम्रो व्यक्तित्व हो, सक्षम व्यक्तित्व हो, आफूलाई राम्रो ठान्नुहुन्छ, सक्षम व्यक्ति ठान्नुहुन्छ भने हजुरले भने जस्तै पशुपतिमै टकराव गर्न आउने, संयोजित ढङ्गले तयार हुने, सामाजिक काम र धार्मिक कामलाई बिथोल्ने तरिकाले आउनु जरुरत देखिँदिनँ। राम्रो व्यक्ति थियो भने धेरै ठाउँहरू छन्, त्यहीँ आउन भिड्न जरुरी कुनै पनि देख्दिनँ। र म के भन्न चाहन्छु भने हामीले एक किसिमको ऐतिहासिक कामहरू गरेका छौँ, त्यसमा तपाईँहरू मिलेर आएको भए छुट्टै कुरो हुन्थ्यो होइन। विभिन्न ढङ्गले एक किसिमलाई हिन्दूलाई भाँड्ने काम होइन, र दुर्गा पूजा मात्रै होइन, देवीलाई पनि ठेस पुर्याउने काम जुन गर्नुभएको छ उहाँकै नाम लिएर, त्यो चाहिँ कतापि राम्रो होइन। र त्यस्तो प्रवृत्तिहरूलाई हामीले स्वीकार्नु पनि हुँदैन। किन स्वीकार्नु हुँदैन भने राम्रो व्यक्तिलाई हामी welcome गर्छौँ, नराम्रो व्यक्तिलाई हामीले अलि टाढा राख्नु पनि पर्छ। जसले भइरहेको चिजलाई बिगार्छ, जसले भइरहेको घरलाई भत्काउँछ, त्यसमा विभिन्न किसिमको पोलिटिक्स गर्छन्, विभिन्न किसिमको विरोधी कामहरू गर्छन्। अब हामी झन्डै झन्डै सकिन लाग्यौँ, कार्यक्रम अन्तमा छ, तयारीको अन्तमा छ। तर हिजो जुन किसिमको देखियो समाचारहरू म कहाँ आए होइन, फेसबुकमा स्टेटसहरू राख्यो, त्यसलाई त जसले पनि बुझ्न सक्छ नि। ऊ गर्ने उसको शुद्ध मानसिकता थियो, राम्रो व्यक्तित्व थियो भने 2-4 महिना अगाडिदेखि थाल्ने हुन्थ्यो होला, जे पनि हुन सक्थ्यो।
जस्तो राम शोभितजी, जस्तो कार्यक्रम गर्ने कुरामा यहाँले पशुपति क्षेत्र विकास कोषबाट अनुमति लिनुभयो हैन, लगभग यहाँले साउनमै त्यसको भूमि पूजन पनि गर्नुभयो हैन, त्यो क्रम गरेर काम सुरुवात गर्नुभयो, अन्तिम चरणमा हुनुहुन्छ।
हो हो, सम्मान गरियो।
अब त लगभग आउने हप्ता त यहाँ पूजापाठ नै सुरु हुन्छ हैन, सुरु नै हुन्छ।
ठ्याक्क आज बिहिबार आउने बिहिबारदेखि स्टार्ट हो हो
भनेपछि त्यो तयारी तपाईँहरू अन्तिम अन्तिम चरणमा हुनुहुन्छ हैन।
हो हो हो
स्थानीय प्रमुख धार्मिक संस्थाहरूको साथ लिनुभएको छ हैन, विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिसँग यहाँले सहकार्य गर्नुभएको छ।
हो हो एकदम एकदम हो,
मूलत पाशुपत क्षेत्रको एउटा जल्दो बल्दो सङ्गठन अथवा त्यहाँको सङ्गठनिक रूपमा बलियो रहेको सङ्गठनहरूसँग तपाईँको हातेमालो छ।
एकदम छ,
तर त्यो परिस्थिति तपाईँले निर्माण गरेर जानुभएको छ जहाँ आध्यात्मिक क्षेत्रमै वर्षौँ वर्षदेखि लगनशील र विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति जो रजत वर्ष बनाइरहेको छ यो वर्ष, त्यो सङ्गठनसँग पनि तपाईँहरू सहकार्य गर्नु।
हो एकदम
उही सङ्गठनले चाहिँ म कार्यक्रम गर्छु भनेर ऊ आफू अगाडि आएको छैन, तपाईँलाई गर्नुपर्छ, प्रोत्साहन गर्नुपर्छ, सङ्गठन पूजा हुनुपर्छ भन्ने हिसाबले सङ्गठन देखा परिरहेको छ।
हो
तर त्यो क्रममा आइरहँदा तपाईँलाई अहिले पाशुपतमा पैसा बुझाइसक्नु होला पशुपति क्षेत्र विकास कोषलाई हैन, सबै भइसकेको होला।
हो हो, सब
अब स्थानीय सरकारबाट कर पनि बुझाइसक्नु भयो होला कि के छ?
हो। स्थानीय सरकारमा हामीले पेस गरेका छौँ, उहाँहरूले हामी गरेर दिन्छौँ भन्नुभएको छ आदरणीय वार्ड अध्यक्ष दाइले। अब उहाँ हामी पुग्दा जुन दिन गयो अलि ढिलो भातमा निस्किने क्रममा हुन्थ्यो, उहाँले म गर्छु भन्नुभएको छ, उहाँले कार्यक्रममा पनि आउँछु, मैले के के सहयोग गर्नुपर्छ सम्पूर्ण सहयोगहरू गर्छु पनि भन्नुभएको छ। विगतको वर्षमा गर्नुपर्ने भएको छ, उहाँले कहाँ थाप्नु पनि भएको छ। कि दुईवटा अर्थमा उहाँले अस्ति पनि हामीलाई बुझाउनु भयो, मेरो आवश्यकता कहाँ छ त्यो ठाउँमा म उठ्छु होइन, तपाईँलाई कहाँ डिस्टर्ब हुन्छ त्यो ठाउँ देखाउनुहोस्, तपाईँलाई त्यो ठाउँको लागि पनि हामी के बोल्नुपर्छ के गर्नुपर्छ बोल्छु। अर्को कुरा जुन तरिकाले एक किसिमको हिजोको दिनमा दसैँको भित्र पुरै खाली थियो जग्गा, मतलब पुरै एकदम सुनसान देखिने ठाउँलाई जसरी तपाईँहरूले प्रवर्धन गरेर पूजा मात्रै होइन धार्मिक प्रवर्धन पनि बढ्यो, वरपरको व्यापार पनि बढ्यो होइन। र दसैँ दिन जुन लाखौँको उपस्थिति गराउनु भयो त्यसलाई कसैले नजर लगाएर बिगार्न खोज्छ भने त्यसको विरुद्धमा हामी जान्छौँ भन्ने पनि समग्र कुरा भयो। र उहाँले एकदम पोजिटिभली पोहोर परार वर्ष पनि एकदम उहाँको शुभकामनाहरू पनि छ हाम्रो यस कार्यमा स्मारिकामा र उहाँको उपस्थिति पनि छ, यस वर्ष पनि आउँछ नै भन्नुभएको छ। र यो अब मलाई अलिकति चिन्ता कहाँ मात्रै लाग्यो भने अरे बाबा अर्काको डाँचा किन गर्ने, अर्काले गरिरहेको चिजहरू किन बिगार्न जाने, हामी त गएनौँ कसैलाई बिगार्न, हामी आफ्नै ढङ्गले रङ्गले होइन शुद्ध आत्माले गऱ्यौँ। कसैले यो गरे भने त्यसको एक त हाम्रो देशमा एक किसिमको प्रवृत्ति छ जहाँ पनि देखिन्छ, त्यसकै अङ्ग त यो होइन। मैले चाहिँ विश्लेषण के गरेको छु भने हिन्दूमाथि प्रहार गर्ने केही व्यक्तिहरू हुन् जसले पटक पटक हामीलाई विघ्न बाधाहरू गरेका छन्, त्यसलाई म पक्कै हिन्दू मान्न सक्दिनँ। अथवा हिन्दूको नाममा कुनै थर्ड पार्टीको थर्ड जन धर्महरूको पैसा लिएर परिचालन भएको पनि मैले सूचना मसँग प्रष्ट प्रमाण त छैन, त सूचनाहरू म पाएको छु। कस्तो किसिमको सूचनाहरू भनेपछि ए तपाईँहरूको कार्यक्रम यहाँ ठुलो हुने भयो, त्यसमा मलाई कतिपय अहिले मैले कतिपय फोन ब्लक गरिदिएको छु, मलाई फोन गरेर विभिन्न किसिमको चन्दाहरू माग्ने पनि काम गरेको छ।
चन्दा आतङ्क पनि छ।
हो, अब त
अनि यहाँले गम्भीर विषय उठाउनुभयो, ज्यादै गम्भीर विषय उठाउनुभयो, जुन कुरामा प्रमुख धार्मिक संस्थाहरूले खबरदारी गरिरहेका छन्। धर्म गर्न नदिने वा गरिएको छ भने अनेक रूपमा हेर्दा अगाडिबाट यसो हेर्दा चाहिँ प्लेटफर्मबाट यसो हेर्ने हो भने चाहिँ यो अनुहार चाहिँ धार्मिक हो कि जस्तो बनाउन पनि खोज्ने, तर त्यो भित्रको रहस्य गम्भीर छ भन्ने प्रश्न यहाँले उठाउनुभयो।
हो,
निश्चय नै त्यो छ भने हामी चिरफार गर्छौँ, प्रत्येक चिरफार आम भक्तजनको माझमा पुर्याउने प्रण गर्छौँ।
एकदम मेरो नै पनि त्यही विचार छ र टिम
हामी प्रण गर्छौँ, हामी तयार छौँ। हामीले हरेक गतिविधिहरू सनातन धर्म संस्कृति संस्कार र परम्पराको लिएर आएर जसले आफ्नो दुनो सोझाउँछु भनेर आउँछ त्यो पक्कै पनि त्यो धार्मिक हुँदैन, त्यो अपराधी हो।
प्रश्न
अपराधीको न जात हुन्छ, न धर्म हुन्छ, न संस्कार हुन्छ, न त्यसको परिवार हुन्छ, न कुनै चिज हुन्छ।
त्यति मात्रै होइन। अब सुन्नु है, हिजो मसँग यहाँ प्रमाणपत्र छ, 8 नम्बर वार्डमा दर्ता गरेको, सिफारिस गरेको छु 8 नम्बर वार्डले, हुबहु मेरो नाम संस्थाको नाम राखिएको छ, हाम्रो संस्थाको नाम राखिएको छ हुबहु, अलिकति अगाडिको छोडेर अगाडिको सबै भाग हामीले श्री महादुर्गा भवानी पूजा तथा हिन्दू संस्कृति परिषद लेख्छौँ। यो दशकौँ भइसक्यो दर्ता गरेको, सञ्चालन गरेको, सेम टु नाम लेखेर अगाडि बढ्नुको तात्पर्य के हो?
8 स्थानीय सरकारमा दर्ता भएछ
स्थानीय सरकारमा हिजो सिफारिस लेखेको छ, मसँग प्रमाण छ, हेर्नुहोस्।
भनेपछि प्रविधि बन्न थाल्यो हैन?
हो,
यो के हुन लागिरहेको? तपाईँहरूले पहिले निवेदन दिइसक्नु भएको थियो होइन ठाउँको लागि?
निवेदन दिएर त हामी त कार्यक्रम गर्ने भनेर साउनमै स्वीकृति लिइसकेका छौँ।
दिइसक्नु भएको छ।
हो,
हेरौँ त त्यो के रहेछ एकपटक।
हेर्नु एक सेकेन्ड।
पछि अचम्मको प्रविधि बन्न थाल्यो। दर्शक, हामी प्रत्येक पल पलको अपडेटिङ जानकारी दिने प्रयास गरेका छौँ। बासोपत क्षेत्रमा भइरहेको दुर्गा पूजा, यहाँ चाहिँ यो गैर नाफामूलक संस्था दर्ता प्रमाणपत्र भनेर आएको रहेछ। यसमा श्री महाभवानी दुर्गा पूजा समिति कानापा 8 दुर्गा पूजा सम्बन्धी धार्मिक कार्य गर्ने भनेर चाहिँ यो चाहिँ आएको रहेछ। पुनम कुमारी शाह भनेर यो दर्ता भएको रहेछ।
हो, अब सुन्नु है, हाम्रो संस्थामा हाम्रो संस्थाको नाम के छ त? अब हामीले गर्दै आएको कार्यक्रमको ट्याक्क त्यसको अगाडि पक्ष हाम्रो संस्थाको नाम
दिनुहोस् त, एकपल्ट दिनुहोस्। भनेपछि यहाँ संस्थाको नाम लगभग उस्तै उस्तै होइन, लगभग हुबहु जस्तै छ। श्री महादुर्गा भवानी पूजा तथा हिन्दू संस्कृति परिषद पशुपति क्षेत्र गौशाला काठमाडौँ 9 भनेर आयो।
शुभ 9।
8मा पनि अर्को त्यस्तै
लिएर आयो हिजो सेम नाम दर्ता गर्नु।
सेम नाम होइन। भनेपछि प्रविधि चाहिँ के छ? उहाँहरू पूजा गर्नै चाहनु भएको हो?
सशक्ति हेर्दाखेरि उहाँहरू अन्य सङ्घ संस्थालाई पनि भाँड्दै हिँडेको हो। अब अहिले मलाई उहाँ संलग्नित दुईटा संस्थाको अध्यक्षले दुर्गा पूजा गर्ने, एउटा चैतमा गर्ने दुर्गा पूजाको अध्यक्षले र अर्को पनि असोजमा अब गौरीघाटमा गर्ने अध्यक्षले पनि मलाई फोन गर्नुभयो। उहाँले पनि निराशाजनक कुरा गर्नुभयो, चिन्ताजनक कुरा गर्नुभयो। यो अहिले जुन मान्छे अगाडि बढेको छ सबैलाई भार भैलो गर्ने यही मान्छे भने यो पक्कै पक्कै कतैबाट परिचालन छ, आफ्नो स्वफूर्तमा परिचालन त होइन। हिजो केही समय एउटालाई सँगै लिने अनि त्यो संस्था केही भयो भने त्यसलाई भाँड्दिने, अर्को संस्थालाई भाँड्दिने, अर्को संस्थालाई भाँड्ने
खै यो कुरा अर्को कुरा भयो। जस्तो यहाँहरूसँग मैले भन्न खोजेँ, पूजा सबैले गर्न पाइन्छ, साझा मञ्च हो, त्यसमा न हिजो तपाईँले रोक्नु भएको थियो न अहिले रोक्नुहुन्छ।
पाइन्छ। हो हो हो,
तथापि तपाईँले दुर्गा पूजा गरिराख्नु भएको छ, त्यसमा उहाँहरू आउनुहुन्छ, welcome, सबैलाई स्वागत छ भनेर भनिराख्नु भएको सुनिन्छ।
welcome छ, स्वागत छ। हो,
भनेपछि जसरी एउटा उद्देश्य ढङ्गबाट अब त्यहाँ अर्को भाँडो भैलो गर्नुपर्छ अथवा त्यही थलो मात्र खोजेर गएर कि व्यापार गर्ने हो त्यो,
उद्देश्य त्यही देखिन्छ उहाँहरूको।
यदि त्यो हो भने,
नामै पनि भजाउन खोजियो त उहाँहरूमाथि त मुद्दा हाल्छु म।
यदि यो हो भने होइन, मुद्दाको पाटो एकातिर छ। आम रूपमा आज हामी तपाईँ टेलिभिजनको माध्यमबाट जोडिराख्नु भएको छ, तपाईँलाई हेरिराख्नुहुने दर्शकहरूले पनि बुझ्नुहुन्छ दुर्गा पूजा, माता दुर्गा भवानीको पूजा आराधना, तर के का लागि भन्दा स्वार्थ बाजिएर मनभित्र कालो टन्न भरिएर आएर अनि म दुर्गा पूजा गर्छु होइन, ओहो म माताको आराधना गर्छु भन्ने, तर मनमा 12 पाथीको के पो भरिएका भन्छन्, त्यो भरिएको मान्छेले पक्कै पूजा हुँदैन।
हो हो, यथार्थ हो। त्यो त परिचालित मान्छे गर्ने नै त्यही हो।
मन स्वच्छ हुनुपर्छ, सफा हुनुपर्छ र निष्कलङ्क भावबाट गरिने पूजा हो।
हो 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 हो
पूजा त भावबाट प्रकट गर्ने होला नि, होइन र?
हो, एकदम
यो भाव हराएको पूजा कसका लागि, किन र कसरी गरिन्छ, यो गम्भीर प्रश्न हो।
हो
प्रत्येक हिन्दूका नाममा आएका अनेकौं कुराहरू छ। यतिखेर हरामपालका नाममा पुस्तकहरू बजारमा आएको छ होइन, के पाल हो, म भगवानको नामलाई त्यो हरामपालसँग लगेर जोड्न सक्दिनँ।
हो
आज पुस्तकहरू आइरहेको छ, त्यसका विषयमा गम्भीर छ, सङ्घ संस्थाहरूले आपत्ति जनाइरहेको छ। यतिखेर दुर्गा भवानीका नाम पूजा गर्छु भनेर आउनेका पृष्ठभूमि पक्कै केलाइन्छ, प्रत्येक खोजिन्छ र आम दर्शकहरूले पनि सच्चाइ एकदमै याद गरिदिनु होला।
हो
हामी प्रत्येक पल पलको अपडेटिङ जानकारी दिन्छौँ र यहाँहरूले त्यसको अपडेटिङ जानकारी लिने प्रयास गर्नुहोला।
एकदम
हामी जानकारी दिन्छौँ, उहाँहरूको विगत पृष्ठभूमि खोज्छौँ, हामी उहाँको जन्मस्थान खोज्छौँ, उहाँहरू यहाँ आएर व्यवसाय गरेका कुराहरू खोज्छौँ, उहाँहरूको विगतमा गरेका गतिविधिहरू खोज्छौँ, ब्याङ्किङ कारोबारहरू खोज्छौँ, उहाँका अनेकौँ पक्षहरूलाई केलाउँछौँ, ल्याउँछौँ। यो हाम्रो प्रण भयो र बागमती टेलिभिजनको ओमकार दर्शन मात्र नभएर हिन्दू अनलाइन टिभीका माध्यमबाट पनि तपाईँहरूलाई हरेक गतिविधि अपडेट गराउने हामीले प्रण गर्छौँ। किनकि धर्म व्यापार होइन, धर्म आस्था हो, विश्वास हो।
हो हो हो, हजुर,
र राम शोभितजी, तपाईँहरू लागिराख्नु भएको छ, लाखौँ खर्च पनि भइसक्यो होला होइन, खर्च कटाउनुहुन्छ होइन।
हो हो
मलाई लाग्छ बिहान बिहान मैले पशुपतिमा बिहानै भेट्छु तपाईँलाई 8, 8:30 बजी होइन।
हो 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 हो
मैले भेट्न थालेको पनि आज 20 वर्षभन्दा बढी भइसक्यो होइन।
हो हो
हरेक सामाजिक एक्टिभिटीमा राम शोभितजीको योगदान छ होइन, सहकार्य छ, प्रमुख संस्थाहरूसँग एकदमै तपाईँको नङ र मासुको सम्बन्ध छ, रहन्छ, तपाईँ लागिराख्नु भएको छ, अनवरत लाग्नु भएको छ होइन।
हो, छ छ छ छ रहन्छ, सधैँ रहन्छ, बाँचुन्जेल रहन्छ।
पशुपतिनाथको मन्दिरभित्र राम शोभित नआएको दिन सायद पशुपतिमै ओहो आज किन राम शोभित आएनन् भन्ने खोज्ने बनेको छ होइन।
यो भगवानको कृपा हो।
त्यो बनाउनु भएको छ, कर्म गरिराख्नु भएको छ। यो कर्मलाई बाधक पार्नेहरूलाई चाहिँ कस्तो के भएर हो, के चिज पुगेन के उनीहरूलाई?
म के भन्छु भने एउटा उखान छ कि हिँड्न नजाने बाटो टेढो होइन, नाच्न नजाने आँगन टेढो, यो उखान छन् हाम्रो नेपाली दाजुभाइमा। मैले के चाहिँ आफूलाई महसुस गरेँ भनेपछि आफूले गर्न नसक्ने र गरिसकेको चिजलाई कसरी बिगार्ने भन्ने मानसिकता भएको हाम्रो समाज, कतिपय समाजमा जन्मेका मान्छेहरू छ। ती व्यक्तिको कामै त्यही हो। ती व्यक्ति साँच्चै धार्मिक हुन् भने देखिनु पर्थ्यो। सालभरि निधार कता कता हुन्छन्, सबैलाई म चिन्दा पनि चिन्दिनँ, कोही व्यक्ति छन् यस्तो तत्त्व। र जब होइन मैले भने नाम शुद्ध चोरेर कुण्ठाघातका साथ अगाडि बढ्छन् भने त्यो मान्छे कति निर्लज्ज होला त, कति पापी होलान्, म यही शब्दमा भन्न सक्छु।
होइन, पशुपति क्षेत्र विकास कोष, पशुपतिमा के वर्षमा एउटा दुर्गा भवानी पूजा मात्र लाग्छ? महाशिवरात्रि होला, त्यसै गरी बाला चतुर्दशी होला, हरितालिका तीज होला, होइन, साउनका सोमबारहरू होलान्।
हो, तीज हुन्छ, साउने मेला हुन्छ, हो
हरेक चिजमा त्यहाँ सेवा चाहिएको हुन्छ, हैन?
हो हो
हामीले भनिरहेका छौँ महाशिवरात्रिमा व्यापार भयो है, खालि महाशिवरात्रि मात्र देख्ने, अरू बेलामा सेवा गर्नुपर्छ भन्ने भाव नै छैन।
हो
ए बाबा, दसैँमा पैसा आउँछ, अब अलिअलि भएकाले पनि मिठो चखसरी खानाको लागि जम्मा गरेका हुन्छन्, कसैले आराधनाका नाममा गर्छन्, यही बेला अलिअलि भए लुस्नुपर्छ भन्नेहरूले, होइन?
हो हो
यो कुरा पशुपति क्षेत्र विकास कोषले बुझ्नुपर्छ कि पर्दैन? सेवा भावमा आएका संस्थाहरू त्यहाँ छन्, खटिरहेका छन्, अहोरात्र खट्छन् संस्थाहरू, तर ती संस्थाहरूले कसलाई मूल्याङ्कन गरेका छन्?
हो
के कोष नै अन्तिम त नहोला? तपाईँसँग सदस्य सचिवज्यूले के भन्नुभएको छ? अब सदस्य सचिवले तपाईँलाई त अनुमति दिइसक्नु भएको छ, तपाईँहरू लागिसक्नु भएको छ, अगाडि बढिसक्नु भएको छ, तपाईँले तिर्नुपर्ने दस्तुर तिर्नु भएको छ। सायद मलाई सम्झना छ, तपाईँहरूले सुमार्गी भवनको दायाँ र बायाँको कुरा गर्दा म त्यहीँ थिएँ, कोषाध्यक्षज्यूको कार्यकक्षमा।
हो हो
तपाईँहरू कुरा गर्दै हुनुहुन्छ, नपुग भएको पैसा दिने कुरामा आम रूपमा तपाईँहरू सहमति जनाएर त्यहाँबाट छुट्नु।
सम हो,
तपाईँहरू कोषसँग भन्नु भएन कि हामीलाई यति पैसा छुट्देऊ पनि भन्नु भएन। कोषको मा गयो भने कम्तीमा पशुपतिनाथको ढुकुटीमा जान्छ भन्ने धेरै होला तपाईँहरूको।
एकदम एकदम
तपाईँ उद्देश्य पवित्र बोकेर आउनुभएको छ, हरेकमा म तिर्छु, त्यहाँको नियमअनुसार तिर्नुपर्ने पैसा तिर्छु भनेर आउनु भएको छ।
हो हो
भनेपछि यो पशुपति क्षेत्र विकास कोषलाई विवादमा पार्ने ढङ्गबाट, होइन, मैले अघि पनि निवेदन गरेँ यहाँलाई, स्वच्छ पशुपति, सफा पशुपति, सुरक्षित पशुपति, धार्मिक वातावरण मैत्री पशुपति, हामी सबैको पशुपति बनाउने अभियानमा सदस्य डाक्टर मिलन कुमार थापा लागिरहेको देखिन्छ।
हो हो एकदम सक्षम हुनुहुन्छ, गर्नुभएको छ र गर्नुहुन्छ भन्ने पनि विश्वास छ मलाई,
उहाँलाई उहाँको खुट्टा तान्ने प्रविधि चाहिँ उहाँकै भित्रका टिमका केही मान्छे लागिरहेको देखिन्छ जस्तो लाग्यो नि है यसो हेर्दा।
एकदम छ, एकदम देखियो, अहिले पनि देखिएको छ, प्रष्ट देखिएको छ। केही व्यक्ति छन् त्यो भित्र जो त्यो व्यक्ति पशुपति कोषमा केही राम्रो काम गर्न आएको पक्कै होइनन् र पशुपति विकास क्षेत्र कोषको नाम बदनाम गरेर केही हुन्छ भने लुटौँ भनेर आएका व्यक्तिहरू छन्, जुन चाहिँ डाक्टर मिलन थापा दाईलाई असहयोग गरेर असक्षम बनाउने प्रयास हो। यो पनि प्रहार हो, यो पनि प्रहार हो। किन प्रहार हो भनेपछि नाम जुदाएर ल्याउनु, हरेक चिजमा जुदाउने कि नभए एउटा कोषले निर्णय गरेको विषयवस्तुमा अर्को मान्छेलाई खडा गरेर ती कामहरू गर्छन् भने त्यो राम्रो होइन, त्यो राम्रो देखिँदैन र ती व्यक्तिलाई पक्कै पनि भगवान्ले पनि माफी दिने छैनन्। त्यो जो व्यक्ति हुन् होइन, कुनै किसिमको राम्रो काममा सहभागी हुनुको सट्टा विकल्पहरू खोज्दै जानु होइन र प्रेसर क्रिएटहरू गराउनु, त्यो
ए तपाईँसँग पैसा माग्न आएको थियो होला, दिनु भएन होला नि त।
यस्तो जब सुन्नु है, त्यो जोसुकै हुन्, म यसरी टेबल ठोकेर भन्न सक्छु, त्यो जोसुकै हुन्, कार्यक्रममा लाग्ने खर्च हामी आफै भिख मागेर गर्नुपर्छ। मैले भने पटक पटक ठाउँमा 50% म आफै लगानी गर्छु, 50% साथीहरू मिलाएर गर्नुहुन्छ र त्यसमा कसैले माग्न आयो भने त्यसलाई त म नाङ्गो बनाउँछु, त्यसलाई पैसा दिने त कहाँ कहाँ, त्यसलाई नाङ्गो बनाउँछु। किन नाङ्गो बनाउँछु भने ती व्यक्ति हामीसँग बार्गेनिङ गर्न आउनुको उचित छैन। एक दोस्रो कुरा, हामी कुनै किसिमको व्यापार गरिरहेको छैन र उहाँलाई कमिसन दिन चाहन्छौँ। तेस्रो कुरो, कार्यक्रममा उहाँको पनि दायित्व हो। पशुपति क्षेत्र विकास कोषमा कुनै किसिमको पदमा आउनु भएको छ भने उहाँले जुन गतिविधि गर्नुभएको छ र पूर्व कोषको व्यक्तिहरू पनि यसमा संलग्न छ भने मैले बुझ्नमा आएको छु। म अहिले नाम लिँदिनँ,
होइन, एउटा कुरा अचम्म लाग्छ, उहाँहरू सत्कर्म गरेर उहाँहरू आफै आयोजक भएर दुर्गा पूजा गरिदिएको भए त आहा भनिन्थ्यो होला, होइन?
म त अहिले नै हात जोडेर बिन्ती गर्छु, ल गर्नुहोस् न,
होइन, तपाईँहरू आग्रह मैले गत सालको पनि सुनेको छु, होइन?
हो तपाईँहरूको उसमै गर्नुहोस् न, हामी कहाँ बसेर काम गर्नु गर्छौँ।
होइन, उहाँहरूले ब्यानर बोकिदिएको भए त आहा भनिदिन्थ्यो होला, होइन?
तर सकिन्थ्यो। छठ पूजामा बोक्नु भएको छ, छठ पूजामा बोक्नु भएको छ गौरी घाटमा गर्नुहोस्, हामीले स्वागत गरेको छौँ, धन्यवाद दिएको छौँ।
पछाडि पछाडि, होइन,
त्यस्तै उहाँले गर्दै भएको त कोषले एकदम welcome छ कोषलाई। किन?
त्यो सहकार्य, त्यो सहभावना, त्यो धार्मिक एकता, एकता गर्न नसक्ने मान्छे नेतृत्व ठिक हुँदैन।
हो हो हो
यहाँले अघि मैले तपाईँकै शब्द सापट्टि लिएँ भने पूजा गरेर पाइयो, आस्था प्रकट गर्न पाइयो, तर अब त्यहाँ आउने एउटा भक्तले त्यो दुर्गा पूजा हो कि यो दुर्गा पूजा हो कि यता गएर कति रुपियाँ चढाउने, 5 रुपियाँ त ल्याएको थिएँ, साट्न चाहिँ कहाँ जाने 2 रुपियाँ 50 पैसा भने जस्तो प्रविधि बनाएर
हो एक वर्षभरि हामीले हरेक पशुपति क्षेत्र विकास कोषबाट आयोजना महाशिवरात्रि, साउनी मेला, तीज हरेक विशेषमा हाम्रो टिम तपाईँले देख्नु भएको छ खट्छन् बकाइदा हाम्रो चिठीहरू एप्रुभल गराएर हामी बकाइदा मूल समितिमा बसेर काम गरेका छौँ। 12 महिनाको 12 महिना काम गरेका छौँ। तर वर्षभरि हामी प्रचार प्रसार गर्छौँ। अहिले पनि हजुरकै यहाँ बागमती टिभी, हिन्दू टिभीबाट महिनौदेखि हामी प्रचार प्रसार रहन्छौँ। विभिन्न मिडियाहरूबाट, विभिन्न थलोबाट जहाँ पशुपति क्षेत्रको प्रमोसन होस् होइन, धार्मिक प्रमोसन होस् र हाम्रो संस्था पनि राम्रो हिसाबले ढङ्गले सञ्चालन होस्। हाम्रो पूजा मात्र उद्देश्य होइन, एम्बुलेन्स ल्याउँदैछौँ, अब धर्मशाला बनाउँदैछौँ, विभिन्न किसिमको उद्देश्य सामाजिक र धार्मिक चिजलाई समेटेर वरपरका व्यवसायहरू दसैँको ताका जुन व्यवसायहरू सुकेर बसेका हुन्छन्, जुन व्यापारीहरू मौलाएर बस्छन्, त्यसलाई दुई पैसा भए पनि आम्दानी होस् भन्ने वातावरण सिर्जना गरेको छु। त्यस्तो विषयवस्तु, गम्भीर विषयवस्तुमा आएर अब कसको सहयोगमा किन हो भने त उहाँहरूलाई थाहा होला। म यति कुरा बुझ्छु, ती व्यक्तिहरूलाई भगवतीले पनि माफ गर्ने छैनन्।
जस्तो काठमाडौँ महानगरपालिका होइन चाहिँ विशेष गरी काठमाडौँ महानगरपालिकामा धार्मिक, आध्यात्मिक, पर्यटन विविध पक्षमा अग्रज व्यक्तित्व हुनुहुन्छ काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष आशामान सङ्गतजी। उहाँ निश्चय नै सुझबुझ भएको व्यक्ति। धर्म संस्कृतिको बारेमा मैले आशामानजीको बारेमा यसो गरे, आँखा मात्र लगाएँ भने पनि मेरो लागि अक्षम्य अपराध हुन सक्छ होइन। उहाँ सम्पदा तथा पर्यटन समितिको महानगरपालिकाको संयोजक पनि हुनुहुन्छ। उहाँको अग्रसरता साँच्चै लायक छ, हेर्न लायक छ। उहाँ 8 नम्बर वडा मात्र सीमित हुनुहुन्न, उहाँ हरेक ठाउँमा भर्खरै मात्र सम्पन्न भएको इन्द्रजात्रा, उहाँ अहिले यतिखेर लुमन्ती भद्रकालीको मन्दिरमा जुन पुनर्निर्माण भइरहेको छ त्यसको पनि नेतृत्व गरिरहनु भएको छ। त्यस्ता व्यक्तित्व त्यो 8 नम्बर वडाले पाएको छ। मैले तपाईँ आज जुन सिटमा बस्नुभएको थियो त्यही सिटमा भर्खरै मात्र मैले इन्द्रजात्राको दिन उहाँलाई यहाँ आमन्त्रण गरेको थिएँ, सोधेको थिएँ म धार्मिक काममा पशुपति क्षेत्र विकास कोषलाई साथ दिन्छु, तर त्यसभित्रका विकृत विसङ्गतिलाई म साथ दिन्न। म पशुपतिलाई पशुपति बनाउन सहयोग गर्छु, तर मलाई स्वार्थ छैन। र जसले पशुपतिलाई पशुपति भन्दा चाहिँ व्यापारको उद्देश्य राखेर आउँछ पक्कै त्यसको मूल्याङ्कन गर्छु, म त्यो कुराको सदैव विपक्षमा रहन्छु भनेर आशामान सङ्गतजीले प्रतिबद्धता जनाउनु भएको थियो। यतिसम्म भन्नुभएको थियो आशामान सङ्गतजीले, धर्म, संस्कृति, संस्कार, परम्परा, रीतिरिवाज के छ त्यसलाई मैले बुझेको छु, बुझ्छु, बुझेर नै अगाडि बढ्छु। जसरी पाशुपत क्षेत्र देखाएर दुनो सोझाउनेहरूको विपक्षमा रहन्छु, रहनेछु र यदि आवश्यकता पर्यो भने अरू कदम चाल्न पनि बाध्य हुन्छु। त्यस्तो परिस्थिति आयो भने त्यस्ता व्यापारिक कार्यक्रमहरू रोक्छु पनि भनेर प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँ विशेष गरी आध्यात्मिक व्यक्ति हुनुहुन्छ, धार्मिक व्यक्ति हुनुहुन्छ। तपाईँले पक्कै पनि वडा अध्यक्षज्यूको त्यो भाव पाउनुभयो होला भनेपछि त्यस्ता व्यक्तिको कार्य नजिक छ जहाँ स्थानीय सरकारको सरकार प्रमुख पनि हुनुहुन्छ उहाँ।
एकदम।
भनेपछि यतिखेर राम शोभित नायकजी हाम्रो बिचमा हुनुहुन्छ। यो बिचमा चाहिँ के देखिन्छ, तपाईँहरूले कमजोरी गरेको हो? मैले अब 1 2 3 गरेर सोध्दैछु।
एकदम। म त के भन्छु भने
तपाईँहरूको कमजोरीको कारणले अर्को आएको कि अर्को तपाईँहरूलाई देखेर अब यिनीहरूले चाहिँ ठुलो राख्यो, यसलाई चाहिँ कैँची कहाँ काट्न पाइन्छ भन्ने के हो भन्नुहोस् त?
न हामीले कुनै कमजोरी गरेका छौँ, न ती व्यक्ति हाम्रो संस्थाका हुन्, न कुनै ठाउँमा प्रमाणित भेट्यो भने तपाईँहरूले जे भन्नुहुन्छ मान्छु। दस्तावेजमा आउनु पर्यो नि। कसैले म थिएँ र मलाई विभेद भयो र त्यसको कारण म यो गरेँ भने त देखाउनु पर्यो संस्थागत रूपमा म यो संस्थामा थिएँ। नभए बिना नाम थरको बाउमा पाइँदैन के, होइन? त्यो त छ नि संस्कार हाम्रो, हाम्रो नाम जे भए पनि थर त जोडिएर आउँछ नि,
थर गोत्र सबै खोजिन्छ
खोजिन्छ होइन। त्यो हुँदाखेरि न तिनीहरू छैनन् हाम्रोमा। प्रश्न तपाईँले भने जस्तै हाम्रो कार्यक्रम राम्रो भयो, व्यवस्थापन भयो, अलिकति इन्टरनेसनल नेसनल स्तरमा मार्केटिङ पनि भयो, सङ्घ संस्था देखियो पनि र मोटामोटी मसँग अहिले पशुपति क्षेत्रभित्र रहेको क्लबदेखि सम्पूर्ण सङ्घ संस्था तपाईँको युवा अन्तर्राष्ट्रिय समिति लगायत होइन अरू सङ्घ संस्था महासङ्घहरू पनि हामीसँग भएकै अवस्था छ। सायद त्यो त्यतिकै नआएको होला, उहाँहरू पनि आउनुभयो होला, कार्यक्रम देख्नुभयो होला, त्यसपछि हामीलाई सहभागी जनाउनु भयो होला र त्यसको विषयवस्तुमा सहयोग र छलफल गरेर केही अगाडि बढ्नु होला। यो डाह सिवा यो अरू केही पनि म देख्दिनँ, ईर्ष्या गरेको मात्रै देख्छु म, र कसरी हुन्छ असफल बनाउन मात्रै देख्छु। तर म यति पनि भन्न चाहन्छु, हाम्रो संस्था त्यति पनि कमजोर छैनन्, जुन संस्थाले वर्षौँ दशकौँ पार गरेर इतिहास कायम गरिसकेका छ। त्यसमा तपाईँहरूले चाहँदा चाहँदैमा हाम्रो संस्था अङ्ग र भङ्ग त हुँदै हुँदैन। एक दोस्रो कुरा, तपाईँले गरेको कार्यबाट हामी दुखित हुन्छ, त्यसको पाप पनि तपाईँहरू नै भोग्नुहुन्छ। किन हामीले एक किसिमको राम्रो चिज गरिरहेको छ, त्यसलाई भत्काउने प्रयास जुन गर्नुभएको छ, जुन किसिमको नामै चोर्नु भएको छ, त्यो सरासर अपराध हो नि। सरासर सुन्न, उनीहरू राम्रो व्यक्ति थियो भने नाम पनि सेम राख्छ त, विश्लेषण गरौँ न।
ठिक छ, यस्तो पनि हुनसक्छ नि त। उहाँहरूलाई अर्काको चित्त रमाइलो लाग्छ त अर्का कपी गर्ने बानी परेको हुन्छ, एउटा भनाइ छ क्या। अब त्यो कपी गर्दा गर्दै कहिले कतै आफ्नै जीवन सङ्गिनी पनि कपी हुन गयो भने के गर्ने?
हो, यथार्थ हो
एउटा बुढापाकाले भन्छन् कि यसो हेर्दा हेर्दै आँखा लाउँदा लाउँदै घरकी बुढी त अर्कै कपी भइसक्छ, त्यो पो सोच भयो कि होइन? नत्र भगवानको काम गर्न कसैले रोकेको छैन, त्यो पनि माता दुर्गा भवानीको काम गर्न पनि रोकेको छैन।
हो हो
ए बाबा, मसँग काम गर्ने भाव आयो भने मलाई संस्था दर्तै गर्नु पर्दैन क्या?
पर्दैन। हो
धार्मिक काम गर्न संस्था दर्ता गरेर गर्नै पर्छ भन्ने छैन, होइन?
हो हो
अथवा म संस्थै मात्र भएर धार्मिक काम गर्नुपर्छ भन्ने पनि होइन। मलाई मन लाग्यो मेरो सेवा चढाउने हो, के चढाउने भन्दा अहङ्कार चढाउने, ईर्ष्या चढाउने, होइन, दुष्भावहरू चढाउने, त्यो पो धर्म होला त।
हो
फलानुले आज दुर्गा पूजा गरिएको छ, त्यहाँ हजारौँ मान्छेहरू जाँदै हुनुहुन्छ, अब त्यसलाई कैँची काटेर त्यसका के के सिद्धाउनु पर्छ। अब त्यसको कपी गरेपछि त भोलि त मेरो भनेपछि त भ्रम हुन्छ, भ्रम भएपछि अर्को सालदेखि त्यहाँ भक्तजन जाँदैनन्, भक्तजन नजाने भएपछि त त्यो दुर्गा पूजा तहस नहस हुन्छ भन्दै होइन, बेधर्मी गतिविधि गरेर आउनेहरू पक्कै धार्मिक हुन सक्दैनन्।
हो जाँदैन। हो हो उद्देश्य त्यही हो, त्यही हो, हुँदैन।
हामी भनिरहेका छौँ, फेरि पनि भन्छौँ हामी, विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति नेपालको त्यस्तो एउटा संस्था हो जसले धर्मको विकृति गर्छ, विसङ्गति गर्छ, जसले व्यापार गर्छ त्यसको पक्कै हिसाब राख्छ।
दुर्गा हो
तपाईँहरूलाई थाहा छ, वर्षभरिमा दर्जनौँ दर्जनौँ कार्यक्रमहरूको हामीले त्यसका लेखाजोखा गर्छौँ, बाहिर ल्याइदिन्छौँ र तिनको के हुन्छ त्यो त समय आउँछ।
हो हो हो
पक्कै हामी नजिक छौँ, नजिक बसेका छौँ, हेरिरहेका छौँ। यदि व्यापार गर्ने उद्देश्यका साथ आइएको छ भने कसैलाई छोडिँदैन, चाहे बाबु हुन्, चाहे आमा हुन्, चाहे अरू कसै हुन्, जसले कुकर्म गरेर आउने भाव लिएर आएको छ त्यो कुकर्मको अन्त्य पाशुपत क्षेत्रमा हुन्छ।
हो हो
त्यो पनि दुर्गा भवानी जागेको बेला छ।
हो।
यतिखेर असत्यमाथि सत्यको जित भएको समय पनि हो।
यो पूजा दुर्गा भवानीको पूजा गर्ने नै आफूमाथि भएको असत्य, आफूमाथि भएको विसङ्गति, केही नराम्रो कर्महरू आफ्नो दिमागमा आएको छन्, गरेका छन् भने त्यसलाई आफूमाथि पनि असत्यमाथि विजय गर्नु र अरू पनि समाजमा जुन असत्यतापनहरू जागेको छन् ती व्यक्तिहरूको असत्यतापन गएर नराम्रो यस्ता व्यक्तिहरूको असत्यपन जाओस् भन्ने नै कामना गर्छु म। र राम्रो पक्षको सुरुवात होस्, विजय होस्, सत्यको विजय होस् भन्ने नै चाहना गरेर
जस्तो तपाईँहरू अन्तिमतिर पनि आउनु भएको छ होइन, कतिको तयारी अब को को कस्तो कसले प्रमुख अतिथि को आउँदै हुनुहुन्छ, के छ कि अथवा सबै जनता नै प्रमुख अतिथि हो कि?
हो। अहिले मैले हाम्रो कार्यक्रममा भिआइपी हिसाबले मात्रै ट्रिटमेन्ट हुँदैन। एक
भनेपछि सबै भक्तहरू नै दुर्गा भवानीको आफ्नै सन्तान।
हजुर पनि वर्षौँ वर्षदेखि सहभागी हुनुहुन्छ, देख्नु होला यहाँ हाम्रो सहभागिता कस्तो छ भनेको, जस्तै कुनै पनि कार्यक्रममा संस्थाको भूमिका अलिक कमै हुन्छ, बाहिरकै जनताहरूको, पब्लिकहरूकै, भक्तहरूकै बढी भूमिका हुन्छ। हामीले कामहरू पनि 40वटा विभागहरू गठन गरेका छ, जसमा हाम्रो कार्य समितिको मान्छे कमै छन्, सबै साथीभाइ नै छन्, हाम्रो उपसमितिकै साथीहरू हुन्छन्। र जति पनि कार्यक्रम हुन्छ, चाहे त्यो कलश यात्रा हुन्, चाहे आरती हुन्, चाहे हवन हुन्, जति पनि कार्यक्रम हाम्रो 12-15वटा कार्यक्रम जुन धर्म रूपले हामीले गर्छौँ, त्यसमा हरेक व्यक्तिहरूको सबै उत्साह छ। तपाईँलाई थाहै हुन्न कुन चाहिँ व्यक्ति संस्थाको हुन्, त्यो हिसाबले हामी मनाउँछौँ। र अब फर्मेलिटीको कुराहरू सिनियरलाई सिनियर हामी मान्नु पनि पर्छ।
हाम्रो संस्कार हो, संस्कृति, हामी संस्कार र संस्कृतिको कुरा गर्छौँ। संस्कृति भनेको हाम्रो पूजाआजा पर्व हो, संस्कार हो, अग्रज अग्रज उहाँलाई हामीले मान दिनुपर्छ, सम्मान दिनुपर्छ।
अग्रज अग्रज नै हो,
र हाम्रो संस्थामा पनि कोही अग्रज व्यक्ति छन्, हामीले दिनु भनेको यसलाई नराम्रो भन्न मिल्दैन। र कुनै व्यक्ति हामी राज्यसँग जोडेको राम्रो व्यक्तिहरू, धार्मिक व्यक्तिहरू होइन, हाम्रो राजनीतिक कर्मीहरू आउँछन् भने त्यो आउनुको अर्को पनि यो एउटा उद्देश्य छ, एटलिस्ट उहाँहरूलाई पनि जानकारी हुन् हाम्रो समाजमा यस्ता गतिविधि पनि भइरहेका छन्, राष्ट्रिय लेभलमा पनि जाउन् होइन। अहिलेसम्म हामीले कुनै पनि राष्ट्रिय रूपमा एक रुपियाँको सहयोगहरू पाएका छैनौँ। हामी आशावादी छौँ, आफै आशावादी आउँछौँ, आशावादी छौँ।
आफैबाट स्वतः भाव गरेर आउनुहुन्छ।
हुनसक्छ उहाँले राम्रो कर्महरू, राम्रो कार्यक्रम देखेर केही सहयोग गर्नुहुन्छ कि भन्ने उद्देश्यका साथ पनि हामी बोलाउँछ। र यो हाम्रो नेपाली दाजुमा मात्र होइन कि विश्वमा जुनै पनि देशमा पनि यो चलनहरू छन्, भिआइपीहरू ल्याउने, उहाँहरूलाई सादर सत्कार गर्ने।
होइन, पाहुना भनेको अतिथि देव भव होइन।
हो हो हो
अतिथि भन्ने बित्तिकै भगवानको अर्को स्वरूप हो, जो जहाँ बसेर भए पनि सहयोग गर्न सक्नुहुन्छ, लिइराख्नु भएको छ।
हो हो हो
अतिथि देव भव सक्यो होइन।
हो
जसरी अब यो कार्यक्रम तपाईँहरूको आउने बिहिबारबाट सुरुवात भइ नै सक्छ।
हो
यहाँले प्रतिबद्धता दिनुभएको छ। बागमती टेलिभिजनले कार्यक्रमका केही महत्त्वपूर्ण पक्षहरूको प्रत्यक्ष प्रसारणका माध्यमबाट पनि जुटोस् भन्ने यहाँहरूको कामना छ।
हो
पक्कै त्यो आम रूपमा देश तथा विदेशमा रहनुहुने होइन समस्त वैदिक, बौद्ध, जैन, सिख, बोन, किराँत लगायत ओंकार परिवारको बीचमा पक्कै यो प्रत्यक्ष प्रसारणका माध्यमबाट घर घरमा बसेर पनि दुर्गा भवानीको आराधना गर्न सक्नुहुन्छ होइन।
हो
अब म भेटी चढाउँछु भन्न चाहनुभयो भने त्यसका लागि तपाईँले खाताको हुँदा त्यो टेलिभिजनको माध्यमबाट भेटी पठाउनु भयो भने पक्कै तपाईँको नामसहितको समर्पण भाव उहाँले गरिदिनुहुन्छ। भाव चढाउने हो, मनमा शुद्धता चढाउने हो। त्यसको लागि तपाईँले तल एप छन्, तपाईँले ब्याङ्किङ गर्नु होला, त्यो हामी तयार छौँ, हामी त्यसको लागि प्रसारण गरौँला, हामी तयार छौँ, हामी प्रसारण गर्छौँ।
हो हो सही हो
र देश तथा विदेशमा रहनुहुने लाखौँ लाख मात्र होइन, झन्डै यतिखेर झन्डै झन्डै 1.25 अर्बभन्दा बढी हिन्दूहरूको यो पूजा हो, यो पूजा चल्नुपर्छ।
हो।
यतिखेर यो माहौल बन्नुपर्छ। त्यसमा पनि देवका महादेव विराजित पाशुपत क्षेत्र, त्यो पावन भूमि, त्यो पावन भूमिमा माता दुर्गा भवानीको आराधना भइरहेको छ।
हजुर
अब भगवान शिवको शक्ति, माता दुर्गा भवानीको शक्ति, असुरमाथि दैवी विजय प्राप्त भएको समय, सत्यमाथि सत्यले असत्यलाई पछाडि पारेको समय, अनि साँच्चै 9 दिनसम्म विविध विभिन्न देवदेवीहरूको आराधना गर्ने पर्व नवरात्रि।
जित्ने हो
यो नवरात्रिको विशेष पूजाआराधनामा तपाईँ सम्पूर्ण दर्शकले पनि तपाईँको एउटा मन, वचन, धन हुनेले धन दिनुहोला, धन सक्नुहुन्न भने पनि कम्तीमा मनदेखि नै माता दुर्गा भवानीलाई पुकार्नुहोला। यो क्रममा यहाँ राम शोभितजीले माध्यम बनिदिनुहुन्छ, उहाँको भूमिका त्यही होइन, माध्यम बनिदिनुहुन्छ। त्यो पुललाई लिएर तपाईँ त्यहाँ आउन पनि सक्नुहुन्छ। अनि म यो पुल गर्दिनँ, घरैमा बसेर आराधना गर्नुहुन्छ, म घरबाट केही भेटी दिन चाहन्छु भन्नुहुन्छ भने पनि दिन सक्नुहुन्छ। त्यही हो।
हो।
के भन्नुहुन्छ अन्त्यमा?
फेरि पनि मैले आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीमा नवरात्रि महामहोत्सव र हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीको महान चाड दसैँको उपलक्ष्यमा जुन हामीले 17औं नवरात्रि महामहोत्सव आयोजना गर्न गइरहेको छौँ, जुन विगतको वर्षहरू 16 वर्षमा हामी भव्यताका साथ सफलताका साथ तपाईँहरूकै साथ र सहयोगमा हामी सफल भयौँ र यस वर्ष पनि कार्यक्रमको तालिकाहरू हामी विभिन्न माध्यमबाट उहाँको बागमती टेलिभिजन र हिन्दू टिभीबाट र अन्य मिडियाबाट पनि हामी जानकारी गराएका छौँ र अहिले पनि हामी जानकारी गराउँछौँ। पहिलो दिन हाम्रो कलश यात्रा हुन्छ, त्यसमा सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई सहभागी भइदिन बिहान 8:15 अनुरोध गर्न चाहन्छु। त्यसै दिन अब जति पनि भक्तजनहरू आउनुहुन्छ उहाँहरूको हामी प्रसादको व्यवस्था गरेका छौँ, प्रसाद ग्रहण गरेर गइदिनु होला। कति हजार आउँछ त्यसमा हामीलाई चिन्ता छैन, तर हजुर आएर प्रसाद ग्रहण गरिदिनुहुन्छ भने हामी आभारी हुन्छौँ र निःशुल्क रूपमा हामी सम्पूर्ण कार्यक्रम व्यवस्था गरेका छौँ। दोस्रो कुरा, त्यसपछि हरेक दिन साँझ आरती हुन्छ। पहिलो दिन हाम्रो जुन घटस्थापना सकिसकेपछि फर्मल कार्यक्रम 4 बजेदेखि छ, जुन कार्यक्रम उहाँहरूले आफै पनि लाइभ गर्नुहुन्छ, जसमा हाम्रो अतिथिहरू, विशिष्ट अतिथिहरू, प्रमुख अतिथिहरूलाई पनि हामी निमन्त्रणा गरेका छौँ र उहाँहरू आउनुहुन्छ र हाम्रो लागि सम्पूर्ण भक्तहरू नै अतिथि र प्रमुख अतिथि हुन् भन्ने पनि हामी जानकारी दिन चाहन्छौँ। र तपाईँहरूलाई सेवा भागमा हाम्रो तर्फबाट कुनै किसिमको कमी कमजोरी हुन्न, यदि भयो भने हामीलाई सुझाउनु पनि होला, हामी सच्याउँछौँ पनि। 10 दिनको कार्यक्रम छ, पहिलो दिन केही त्रुटि भयो भने हामी भोलिपल्टि हामी सच्याउँछौँ। त्यसपछि दिनहुँ साँझ आरती हुन्छ, नित्य भजनहरू हुन्छ, दिनभरिको पाठ पारायणहरू हुन्छ। हाम्रो 5 जना गुरुबाट कार्यक्रम हुँदैछ र दसौँ दिनका दसौँ दिन पशुपतिनाथ प्राङ्गणमा धमाकापूर्ण धार्मिक धार्मिक पर्यटन विकासका निम्ति, हाम्रो संस्कार र संस्कृति जोगाउनका निम्ति र यो आउने भावी पुस्ताहरूलाई धरोहरको रूपमा राखिदिनका निम्ति हामीले प्रयास गरेका छौँ। हाम्रो संस्था माध्यम मात्रै हो, तपाईँहरूको सम्पूर्ण भक्तहरूको संस्था हो र यसरी तपाईँ आउनुभयो, तपाईँहरू खिन्न भएर जानु पर्दैन, किन हाम्रो सहभागिता हामीले कसैलाई पनि सहभागितामा वञ्चित गरेका छैनौँ। र यही ईर्ष्या र दोषले गर्दा केही मान्छेहरू आफूमा जुन किसिमको भावना ल्यायो त्यो कतै पनि राम्रो कदापि होइन। त्यसलाई पनि हजुरहरूले विचार गरिदिनु होला। कहिले कुन चाहिँ फल रोप्यो र कहिले पाक्यो भन्ने कुरा बुझ्नु जरुरी छ। हजुरले आफै बुद्धिजीवीहरू हुन्छ, बुझ्ने मान्नुहुन्छ र जुन व्यक्तिहरूले हामीले असफल बनाउने प्रयास गर्नुहुन्छ उसलाई पनि अगाडि बढ्छौँ हामी।
हजुर, त्यसलाई चिरेर अगाडि बढ्नुहुन्छ।
यति भन्दै र अरू पनि जानकारीहरू हामी बिचबिचमा हजुरहरूलाई दिने नै छौँ। र दसैँलाई जोडेर हाम्रो सम्पूर्ण संस्थाका साथीहरू, पदाधिकारी, सदस्यज्यूहरू, उपसमितिका अध्यक्ष लगायत सम्पूर्ण साथी र म अध्यक्षको तर्फबाट तपाईँहरूलाई हार्दिक निमन्त्रणा छ, निमन्त्रणा छ, निमन्त्रणा छ। र पशुपति क्षेत्रमा जुन भरिभराउ उपस्थिति तपाईँहरूको छ त्यसरी राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। जय।
हस्, समयको लागि धन्यवाद यहाँलाई। दर्शकबिन, आजको बसाइको क्रममा निश्चय नै पशुपतिनाथमा दुर्गा पूजा हुँदैछ। आउने बिहिबारबाट शुभारम्भ हुने दुर्गा महोत्सव अर्थात् यो वर्षको विशेष गरी नवरात्रि अथवा विशेष गरी अब दसैँ आयो है, आयो आयो आयो, दसैँको बिचमा नवरात्रि पूजा हुँदैछ, त्यो पनि पाशुपत क्षेत्रको बनकाली क्षेत्रमा। त्यहाँ उहाँले चुले निमन्त्रणा दिइसक्नु भएको छ। घर परिवार समाज तपाईँ सबैले एकपटक पुग्नै पर्छ। नवरात्रिको बिचमा तपाईँ घर जाँदै हुनुहुन्छ अथवा आफ्नो जहाँ जाँदै हुनुहुन्छ, तर एकपटक चाहिँ बनकाली पुग्नुहोस् है। तपाईँले गर्ने पक्कै दर्शनले तपाईँलाई दर्शनीय बनाउँछ, सन्ततिलाई भगवानप्रतिको आस्था जगाउँछ। देवी भनेको यस्तो रहेछ, साँच्चै पूजा यसरी गरिनु पर्दो रहेछ, त्यो पक्कै झल्को दिने प्रयास उहाँले गरिराख्नु भएको छ। त्यसका लागि बागमती टेलिभिजन तपाईँहरूसँग साथमा रहन्छ, प्रण गर्दछौँ। हामीले त्यो तयारी गरिसकेका छौँ। यहाँहरूको बिचमा पस्कने प्रणका साथ आजको कार्यक्रम हेरिदिनु भयो, के कस्ता प्रतिक्रिया रह्यो, यसभित्रका गलत प्रविधिहरू जुन दुर्गा भवानीका नाममा पशुपतिमा व्यापार गराउने तत्त्वहरूको हामी प्रत्येक विश्लेषण यहाँहरूको बिचमा पस्कँदै पनि जानेछौँ। यति भन्दै आजको कार्यक्रमबाट विशेष गरी दुर्गा पूजा आयोजक समिति पशुपति क्षेत्रका अध्यक्ष राम शोभित नायकजीलाई पनि विशेष साधुवाद व्यक्त गर्दै यो कार्यक्रम तपाईँले आफ्नो अनुकूल समयमा पनि हेर्न सक्नुहुन्छ। यो कार्यक्रम बागमती टेलिभिजन अहिले बिहान 11 बजे र साँझ 5 बजे र राति 11 बजे पुनः प्रसारण हुने गर्छ भने बागमती टेलिभिजनको फेसबुक पेज, युट्युब च्यानलमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। यसै गरी विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रियको आधिकारिक युट्युब च्यानल हिन्दू टिभीमा पनि गएर हेर्न सक्नुहुन्छ। प्रतिक्रिया राखिदिनु होला, दुर्गा पूजामा आउनुहोला, माता दुर्गा भवानीले तपाईँ हामी सबैलाई कल्याण गरून् भन्दै आजको कार्यक्रमबाट आजका अतिथि राम शोभित नायकसँगै म सागर पनि भोलि बिहान भेट्ने बाचक अहिलेका लागि भने बिदा हुन चाहन्छु। ओम नमः शिवाय।
घर।